नमस्कार, न्युजअभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्रपत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल साउन 24 गते, 8 अगस्त 2017। आज गाई जात्रा, उपत्यकामा सार्वजनिक बिदा छ। वर्षभरिमा कसैको घरमा कसैको मृत्यु भएको छ भने उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै यो गाई जात्रा निकाल्ने परम्परा छ। विशेष गरी नेवारी कल्चरमा यो गाई जात्राको महत्त्व छुट्टै छ। आज उपत्यका लगायत देशका विभिन्न प्रमुख सहरहरूबाट गाई जात्रा निकाल्ने चलन छ र यो ललितपुर, भक्तपुर र काठमाडौँमा पनि गाई जात्राको छुट्टै महत्त्व रहेको किंवदन्तीहरू र परम्परा पनि रहेको पाइन्छ। लागौँ राजधानीबाट प्रकाशित भएका पत्रपत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम मैले लिएको छु कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, पहिरोमा पर्यो सिङ्गो बस्ती, 4को मृत्यु, 15 घर बगायो, 5 दर्जन घर जोखिममा। डोकलामबारे नेपालको धारणा, हामी तटस्थ, हामीले दुवै छिमेकीलाई वार्ताबाटै समस्या समाधान गर्ने सुझाव रहेका छौँ। यस्तो विवादमा नेपाल कसैको पक्षमा छैन, उपप्रधान तथा परराष्ट्र मन्त्रीको भनाई। डाक्टर के.सी.को स्थिति नाजुक, स्वदेशमै पढेका 35% फेल, लाइसेन्स परीक्षा। स्वदेशी मेडिकल कलेज प्रशिक्षार्थी 276, उत्तीर्ण जम्मा 178। विदेशी मेडिकल कलेज मक्का प्रशिक्षार्थी 889, उत्तीर्ण मात्र 391। अनुत्तीर्ण 35%, उत्तीर्ण 35%, अनुत्तीर्ण 56%। यसरी मेडिकलमा परीक्षामा यसरी फेल भएको कुराहरू पनि आजको कान्तिपुर दैनिकले छापेको छ। योजनबाट जीवन दर्शन सिके, I love you crore क्लबमा रत्न शमशेरलाई दीर्घ सेवा सम्मान। सिकारी नै संरक्षण, 50 करोडको धितो 7 करोडमा लिलाम। अधिकांश जिसमा एमाले, छत्तीवनेमा पुल माग, कमैया सडकमै वर्षेनी बजेट फिर्ता। उपचार सरकारीमा, औषधि निजीबाट। स्क्रब टाइप्सले 2को मृत्यु। संशोधनमा अल्झने फुर्सद छैन, ओलीको भनाई। लागु औषध कारोबारीको इन्काउन्टरमा मृत्यु। ललितपुरको कुसुन्ती स्थित एक प्रहरी र एक गुण्डाको जम्का भेट हुँदाखेरि इन्काउन्टरमा मृत्यु भएको समाचार पनि छापिएको छ। किराँतीले मनाए ढाङकुमो। आज उपत्यका लगायत विभिन्न सहरहरूमा गाई जात्रा मनाइँदै प्रदेश 2मा तालमेल खोज्दै एमाले, चेपुवामा राजपा। काङ्ग्रेस बाहेकका दलसँग तालमेल हुन सक्ने पहिलो प्राथमिकतामा राजपा। तराई पुगेर फर्केका नेताले गरे पहिलो स्थान नै आउने ब्रिफिङ। चुनाव मिति भदौ 1 भित्रै घोषणा होस्। त्यसै गरी अहिले मैले लेखेको छु अन्नपूर्ण पोस्ट। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा छापिएको छ, प्रहरी इन्काउन्टरमा मारिए खत्री, पूर्वाधार भएका मेडिकल कलेजलाई सम्बन्धन। स्वाइन फ्लू होइन कडा रुगाखोकी, सचेत भए पुग्छ, आत्तिनु पर्दैन, चिकित्सकहरूको भनाई। बच्ने उपायहरू पनि छन्। सङ्क्रमितको सम्पर्कबाट बस्नु, सफा रहनु, स्तरीय मास्क प्रयोग गर्नु, खोक्दा हाच्छिउँ गर्दा रुमालले मुख छोप्नु, हाच्छिउँ गरेपछि साबुन पानीले हातमुख धुनु, यी बच्ने उपायहरू हो।
लक्षणहरू रुगाखोकी लाग्नु, भोक नलाग्नु, शिथिलता बढ्नु, हल्का ज्वरो आउनु, टाउको दुख्नु, घाँटी दुख्नु, वाकवाकी लाग्नु, यी लक्षणहरू भएमा तुरुन्त हस्पिटल गएर उपचार पनि गर्न सकिन्छ। पोखरामा पनि बढे बिरामी। यसरी देशभर यो स्वाइन फ्लू हो कि भन्ने खतरा बढिरहेको अवस्थामा त्यति आत्तिनु नपर्ने चिकित्सकहरूको भनाइ छ। निर्वाचन मिति भदौ 1 भित्रै तोक्न आदेश, तोक्नको लागि आयोगको अनुरोध। डोक्लामा तनावमा नेपाल तटस्थ। भारत र चीन बीचको सीमा विवाद शान्तिपूर्ण रूपमा समाधान हुने आशामा नेपाल। दुःखै दुःखले घेरिएको घर। गोर्खा खाप्दी भन्ज्याङ स्थित घरको पिँढीमा अपाङ्गता भएका छोराछोरीसँग कोष कुमारी सन्तान सबै अपाङ्गता भएको छ। सम्पत्तिको नाममा 2 हल मेलो पाको बारी छ। बिहान खाए साँझ के खाउँ, साँझ खाए बिहान के खाउँ छ। टाउकाको अपरेसन गर्ने पैसा कहाँ पाउने? यी पीडा, दुःखै दुःखमा अल्झेको एउटा जिन्दगीको पीडा शिव उप्रेतीले कान्तिपुरमा समाचार सहित छापेको छ। पूर्वाधार तयार भएकालाई सम्बन्धन। संसदको चौथो शक्ति एकतापछि छैटौँ। यो राप्रपाको हो। अस्पतालमा बिरामीलाई म्याद नागेको औषधि, निर्देशकले मागे माफी। पहिरोमा परिवारकै 3 को मृत्यु, त्रिशुली 3A मा पुनः स्थापना। प्रवीणको साथबाट 9 एमएका 2वटा अटोलोडेड पिस्तोल र लोड भएका 9 राउन्ड गोली बरामद भएको प्रहरीको भनाई। उपत्यकामा 2 वर्षपछि इन्काउन्टर। सानैमा विवाह, युवा हुँदासम्म 9 सन्तान। सरकारमाथि खनिए एमालेका शीर्ष नेता। अधुरै रह्यो समय र सुधारको लक्ष्य। त्यसै गरी अहिले म लिएको छु राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ, किन मौन छन् दलहरू? केसी अनसन 15 दिनमा, सत्याग्रह 133 दिन। पहिलो 20-23 असार 2067, दोस्रो 27 साउनदेखि भदौ 1 सम्म 2069, तेस्रो 7देखि 20 पुस 2070, चौथो 25 माघदेखि 3 फागुन, पाँचौँ 8देखि 11 फागुन 2071, छैटौँ 7 गतेदेखि 20 भदौ 2072, सातौँ 9देखि 17 गतेसम्म असोज 2072, आठौँ 26 असारदेखि 10 साउन 2073, नौौँ 1 गतेदेखि 22 गतेसम्म असोज 2073, दसौँ 28 कार्तिक 2073देखि मङ्सिर 20सम्म र अहिले 11औँ पटक 9 साउनदेखि निरन्तर आमरण अनसनमा डाक्टर के.सी। स्वास्थ्य चिन्ताजनक, चिकित्सक सङ्घहरूको पनि भनाइ छ स्थगन गर्नु राम्रो स्वास्थ्यको लागि, तर उनी 3 करोड नेपालीको स्वास्थ्यसँग म खेलबाड गर्दिनँ भनेर अनसन बसिरहेका छन्। सरकार पनि मौन छ, दलहरू पनि मौन छ। यस विषयमा गम्भीर हुनको लागि नागरिक आवाज पनि निक्लिरहेको छ। प्रधानमन्त्रीको भारत भ्रमण 7देखि 11 भदौमा। चिनिया उप प्रधानमन्त्रीको भ्रमण पुनर्निर्माणमा केन्द्रित। केन्द्र प्रदेश निर्वाचन एकैपटक गर्ने तयारी थालौँ, प्रधानमन्त्रीको भनाई। विद्युतीय यन्त्र भए मात्र सम्भव, आयोगको भनाई। सुरक्षा घेराभित्र गोली हानी आत्महत्या। पहिरोले एकै घरका 4को मृत्यु, 15 परिवार विस्थापित।
त्यसै गरी अहिले मैले लेख्छु आर्थिक अभियान। आर्थिक अभियानको पहिलो पृष्ठमा छापिएको छ, पर्यटक आगमन 32%ले वृद्धि। सबैभन्दा बढी पर्यटक आएका 5 मुलुक यस्ता छन्: भारत, चीन, अमेरिका, बेलायत र थाइल्यान्ड। नेपाल भारत विद्युत आदान प्रदान मङ्गलबार द्विपक्षीय बैठक हुँदै। विद्युत प्रणाली सञ्चालन समितिसँग पनि बैठक। मुगलिन गैँडाकोटको भौगर्भिक अध्ययन हुँदै रु 4 अर्ब लागतमा निर्माण हुने प्रक्षेपण। तत्काल मुआब्जा वितरण गर्न माग। अन्तमा खेलकुद हाइलाइट्स। बोबो च्याम्पियन नेदरल्यान्डलाई महिला युरो, स्कुल अफ म्यानेजमेन्टलाई उपाधि। केबीकेएमएस र त्रिनेत्रको विजयी सुरुवात। प्रत्येक स्थानीय तहमा खेल मैदान, सशस्त्रको शानदार जित। यसको साथसाथै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिने अनुमति चाहन्छु। पल पलको अपडेट र हरेक खबर, विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई social network Facebook, YouTube, Twitter र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रा सम्पूर्ण गतिविधिहरूलाई तपाईँ भिजुअलमा हेर्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर न्युज अभियान टिभी सर्च गर्नुभएमा हाम्रा गतिविधिहरूलाई भिजुअलमा हेर्न सक्नुहुनेछ। पल पलको अपडेट तपाईँ आफ्नै मोबाइलमा हेर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभएमा हाम्रो पल पलको अपडेट तपाईँ आफ्नै मोबाइलमा हेर्न सक्नुहुनेछ र यो एप तपाईँले निःशुल्क डाउनलोड पनि गर्न सक्नुहुनेछ। तपाईँको आजको दिन शुभ रहोस्। हस्त, नमस्कार।